धरानदेखि सामान लिएँ अनि भर्खरै हिजो आइपुगेँ र फेरि आज म अन्नपूर्ण फेरि हाम्रो गाउँपालिकातिर आएको छु।
छैन पुगे।
बाइक ठुठै भइसक्यो अब यही अगाडिको दुईवटा सकप पनि निस्किसक्यो साथीहरू। सकप फिटिङ चाहिँ फिटिङ
सकप फिटिङ।
मेरो नाम चाहिँ नितिन भनिदेऊ न।
हुँदैछ।
मेरो नाम चाहिँ नितिन, आउनु पर्ने केही समस्या पर्नु भने अन्नपूर्ण ग्यारेजमा आउनु।
3 महिना अस्ति त
हेलो हाई सम्पूर्णमा सेवा, म प्रवीण राई हजुरहरूलाई फेरि पनि मेरो प्रवीण राई युट्युब च्यानलमा स्वागत गर्दै आजको बिहानै चिसो चिसो मौसमबाट मेरो भिडियो तपाईँहरूलाई एउटा ल्याउँदैछु। र भिडियो चाहिँ के को भन्नुहुन्छ भने तपाईँहरूलाई अस्ति पनि देखाइहालेको थिएँ। सो बाइक चाहिँ हल्का एक्सिडेन्ट भएको थियो नि त, अनि ठोकिएको थियो, अनि त्यति साह्रो चाहिँ होइन, हल्कै मात्रै हो होइन। तर पनि अब यस्तो एक बाङ्गे भएर बाङ्गे ठोकेको कारणले गर्दाखेरि सकपाहरू चाहिँ बाङ्गिएछ क्या। सो त्यही भएर म धरानतिर हिजो गएको थिएँ अनि तिनीहरूको गएको अझै भिडियो बनाइनँ र सामानहरू लिएर आएको छु। र अन्नपूर्णमा मेरो बाइक छ, अब अन्नपूर्णमा ग्यारेजमा छोडाएको अस्ति। र अब आज चाहिँ धरानदेखि सामानहरू सब मगाएर म आफै ल्याउनु गएर आएर फेरि आज चाहिँ यो भिडियो बनाउँदैछु है साथीहरू। बाइक पुरै फिटिङ गरेको अनि सामानहरू के के ल्याइयो होला, के कस्तो बिक्री होला, एमटीको सामानहरू कतिको महँगो पर्दैछ सबै म तपाईँलाई देखाइहाल्छु होइन। तपाईँहरूले सब हेरेर इन्जोय गर्नु होला होइन। अनि अहिले चाहिँ म बजारको ठ्याक्कै सातधारे होटेल छेउदेखि म चाहिँ बोलिरहेको छु। तपाईँहरूले एक राउन्ड पनि घुमाइदिइहाल्छु ल। त्यहाँ छ भोजपुर। सो त्यही हो, एकदम दामी फुल फुलिरहेको रहेछ यहाँ चाहिँ देखाएको यता भन्छ। सो साथीहरू त्यही हो ल, आजको भिडियो चाहिँ मेरो त्यही हुनेछ। के कस्तो हुन्छ हेर्नुहोस्, कति बिग्रो छ हेर्नु ल। हाम्रो भोजपुर जिल्लाको यो चाहिँ बजार हो साथीहरू। अहिले चाहिँ हामीहरू अन्नपूर्णतिर लाग्दैछौँ र हाम्रो यता हुनुहुन्छ आदरणीय दाजु भविन राईले चाहिँ हाम्रो बाइकको सामानहरू बोकिरहेछ। र मैले हिजो भर्खरै मात्र ल्याइ पुऱ्याएको सामान चाहिँ धरानदेखि। बाइकको हालत तपाईँहरूले देख्नु सक्नुहुन्छ है, भरैतिर गएर। अनि लगभग पनि
धन्न बाँच्यो है।
एक्सिडेन्ट परेर झन् मरियो, त्यही भएर सामान 5 दिनमा भर्खरै ल्याइ पुऱ्याएँ मैले। सो त्यही हो गाइजहरू, हामी बनाउन जानु लाग्दैछौँ अब सामानहरू लगेर। कुरो त्यही हो है। ल यता छु। अनि हाम्रो आज बस पनि जान्छ कि जाँदैन थाहा छैन। अन्नपूर्णसम्म चाहिँ हामी बसमा जानुपर्ने हुन्छ, तर बस छ कि छैन थाहा छैन है साथीहरू। अनि हाम्रो चाहिँ अब गएर बाइक बनाउनु पर्नेछ, धेरै खोलखाल गर्नुपर्नेछ, सबै थोक बिग्रिएको छ। कुरो त्यही हो। अब कति बेला सकिन्छ कस्तो हुन्छ हेर्नु होला। सामान चाहिँ अनि 1 लाखको जतिको छ, घाटा लाग्यो साथीहरू अस्ति 1 लाख जति एकछिनमै साथीहरू। आजको फेरि भोजपुर जिल्लामा चाहिँ मौसम एकदमै राम्रो भयो। बिहानसम्म चाहिँ एकदमै पानी परेको अवस्था थियो र अहिले चाहिँ यो हाम्रो देख्नु सक्नुहुन्छ यो पुरानो बस पार्क। पुरानो बस पार्क भन्नाले म माथि निस्केको छु, वीरघर भन्छ त्यहाँनिर। आज चाहिँ मिति 2082 साल 7 महिना, आज 14 गते हो भाइ। 14 गतेको दिन चाहिँ बिहानसम्म चाहिँ पानी परेर बिजोग थियो। अनि फेरि अहिले दिउँसो चाहिँ अहिले चाहिँ घाम लागिरहेको छ साथीहरू। अनि ए देख्नुभयो होला, भइहाल्छ नि।
एक मिस्टेकले झनै मरियो पनि
अनि साथीहरू हामी चाहिँ एक्सिडेन्ट भएर मेरो बाइकहरू चाहिँ अन्नपूर्ण डाँडामा छोडेको पनि आजसम्म 5-6-7 दिन जति भइसक्यो होला। पानी पर्दै होला के गर्दै होला। र हामी चाहिँ 7जना चाहिँ लडेको थियौँ कसैको, तर साँझ परेको हुनाले गर्दाखेरि भिडियोहरू चाहिँ राम्रो बनाउनु पाइएन। र अहिले चाहिँ मैले धरानदेखि सामानहरू सब लिएर आएर आज चाहिँ हामीहरू सामानहरू लगेर जाँदैछौँ। बसमा जानुपर्ने हुन्छ हामीहरू र फिटिङहरू गर्नुपर्ने हुन्छ। फिटिङ गर्दा कति टाइम लाग्छ म देखाइहाल्ने छु सबै भिडियोहरू तपाईँहरूलाई। र यसै गरी हाम्रो सामान चाहिँ लगभग थुप्रै हुन चाहिँ सामान 8 पिस छ। 8 पिसको पैसा निकै नै गएको छ, राम्रै पैसा गयो। सो एकदम महँगो महँगो चिज चाहिँ भाँचिएछ, घरीको सकअपहरू ह्यान्डल टीहरू भाँचेको हुनाले गर्दाखेरि महँगो भयो। सो केही छैन, मान्छे बाँच्न सफल भइयो, हो त्यही खुसीको खबर हो। छिक्ने झन्डै लडेर मऱ्यो यार, बिचमा म त पुगेको थिएँ।
मरेको भए त जेलमा नि त कतिजना एकजना मरेको भए।
अनि एउटा बाइक चाहिँ म माथिबाट चढेर गयो साथीहरू, त्यही खुसी खबर हो। माथि आँटेको बान्दा मऱ्यो यार। गाडी पर्खिनु पर्ने हुन्छ साथीहरू, गाडी छैन भनेको बेला कति बेला जान्छ त्यो थाहै हुँदैन, त्यही समस्या छ कि यहाँनिर चाहिँ अलिकति। गाडी पनि धरानतिर जस्तै जति बेला आयो त्यति बेला जाने भए हामी पुगिसक्थ्यौँ होला सायद त्यतिखेर है। हामी चाहिँ हो पुरा बाइक बनाउनुको लागि अब अटो सटो रिजर्भ गरेर पुरा अन्नपूर्णतिर साथीहरू लाग्यो है। अब यस्तै हो हाम्रो अब नेपालमा भनेको बेला गाडीहरू पाइँदैन, बसहरू, त्यही भएर 150मा जानु पर्ने बाटोमै 15-2 हजार पैसा सित्तैमा जान्छन्।
कोही हाल्छ टेम्पोमा, तर हामीले त्यसो भनेको भरे 650 रुपियाँ हो।
अब के गर्नु, यस्तै हो नेपालमा अलिक दुःखै छ, त्यही भएर।
तर मान्छे चाहिँ पोयाङ साह्रै राम्रो के, 1000 दिन्छु भनेको 600 देऊ न केटा हो भन्दैछ।
तर हाम्रै जिल्लाको मान्छे भएर मात्रै हो साथीहरू, त्यही भएर अन्नपूर्णसम्म चाहिँ आज फेरि लागिँदैछ च्याट्ट पारेर है त। हामी टेम्पूको बिचमा हावा खाँदै खाँदै जाँदैछौँ। बाटो कस्तो छ, अब पानी परेको कारणले गर्दाखेरि बाटोहरू पनि भत्किएको हुनसक्छ। त्यही हो, पुगेपछि देखाउनेछौँ। यस्तो छ धानहरू यी लडेर। भावना ल हामीहरू 5 दिन पछाडि फेरि बाइकको स्थिति बुझ्नको लागि आएको छु म।
जाठा बाइस त बाङ्गी त गएको छ अनि धन्न पो मरिएन यार।
यस्तो छ यार गाइज, बिजोग छ नि। यस्तो भएको थियो कि मैले चाहिँ होस चाहिँ उडिगएको थियो, सो त्यही भएर भिडियो पनि बनाउनु पाएन गाइज। आज चाहिँ फेरि सामानहरू लिएर पुरै धरानदेखि सामान लिएँ अनि भर्खरै हिजो आइपुगेँ र फेरि आज म अन्नपूर्ण फेरि हाम्रो गाउँपालिकातिर आएको छु।
यो चाहिँ कति बाइक
ए हेर्नु साथीहरू, बिजोग छ नि यार।
यो हाम्रो बाइक हो दुइटै।
स्कुटरको पछाडिको टायर पङ्चर भएको धेरै गाह्रो पर्छ कि त्यो टायर बनाउनु।
यस्तो डह्रो नै अनि बाँकी बाँकी
सामान चाहिँ 800 जति छ होला, पैसा चाहिँ हेर्नुपर्छ कति परेछ साथीहरू। आम्मामा सामानै एउटा सामानै 8-9 हजारको सामान छ। यो एउटा सकप भएको साथीहरू, यो अर्को सकप, यो ह्यान्डल टी, अनि यो वासर। यो कति छ भने 1117, 665। यो पनि त्यति नै हो, 665। होइन उमाल्ने होइन।
ओइल हौ, सक्क ओइल होला।
यो कति छ भने 8206।
के हो त्यो चाहिँ?
एनबिटी
यो चाहिँ 6000,
ए यो पनि बाङ्गेको
6283। यो चाहिँ दुईटाको त्यतिको, यो त्यति नै हो। यो कति, यो मोटर कार भनेको कति पर्यो, 800 कति परेको छ होला। ल यो चाहिँ हाम्रो अन्नपूर्णको मेन हाइवे। यहाँ छ ग्यारेज वर्कसप। अन्नपूर्णको यो चाहिँ ग्यारेज वर्कसप साथीहरू। ल आज चाहिँ हाम्रो फाइनली बाइक बनिसक्छ, त्यस पछाडि चखिया घुम्न जान्छ फेरि है त गाइजहरू। हो साँच्ची पो त
मान्छे कहिले कहिले पाइन्छ।
भाग्य खुलेकोलाई पाइन्छ क्या।
9 गते गेम भयो, 2 दिन गेम हेरियो, गेम हेरिन्जेलसम्म। ए 9 गते होइन, सरी 9 गते 8 गतेदेखि गेम भएको है, 8 गतेदेखि गेम भएको है, 9 गतेदेखि है।
9 गतेदेखि हो।
9 भनेपछि दोस्रो दिन आएको थियो म, 10 गते हो त्यसो भए।
ल फाइनल्ली हाम्रो बाइक अब स्टार्ट भयो। यहाँनिर काम गर्नको लागि चाहिँ सुरु हुँदैछ साथीहरू।
10 गते आयो।
अब त्यो बेला सकिन्छ।
2 दिन त पानी परेर निस्किनै पाइँदैन त नि। हिजो कहाँ निस्किनु त्यस्तो पानीमा बिहानदेखि, अस्ति पनि त्यस्तै हो।
हेर्नु
म भरेतिर आउँछु केटो आएपछि। छुट्टी छ
बाइक ठुठै भइसक्यो। अब यही अगाडिको दुईवटा सकप पनि निस्किसक्यो साथीहरू। रेडी हुँदैछ बाइक। अस्ति त डेन्जर एक्सिडेन्ट भएर साथीहरू, धन्न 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 बाँचेर आएको। एउटा सकप यस्तो बाङ्गिन्जेल भएको रहेछ है।
सबै कुची गएको जस्तो छ त हौ पनि।
स्कुटी त
सब यस्तो भइसक्यो साथीहरू है।
किन्ने साह्रो खटेर हो भने बाइकै किन्ने हो क्या, स्कुटी त ठिकै हुँदैन, म त ठिकै लाग्दैन।
आउँछ कुदाउनु
के
सकप फिटिङ चाहिँ
सकअप फिटिङ।
मेरो नाम चाहिँ नितिन भनिदेऊ न, मेरो नाम चाहिँ नितिन, आउनु पर्ने केही समस्या पर्नु भने अन्नपूर्ण ग्यारेजमा आउनु।
फिटिङ हुँदैछ।
तिमी अस्ति त होइन होस्टेलमा त मेलाको बेला सोलो रेस खेल्नु गएको थियो, जितेन्द्रीहरू पनि खेलेको थियो त।
हो 4मा 4मा हाऱ्यो। कस्तो भएछ भने त अलिकति आत्तिएछु कि यसो अलिक बिस्तारै कुदाउनु पर्छ सुरुमा, फर्स्टमै स्पिड कुदाइन्छ,
कसले खायो त?
बिचमा गएर
सन्तोषे
को सन्तोष?
स्लो गरेर लास्टमा चाहिँ 4 नम्बरमा आयो।
ग्यारेजको
त्यो चाहिँ ठोक्नु पर्दैन भाइ, ठोक्नु पर्दैन त्यो चाहिँ।
टाइट गर्नुपर्ने छ कि
चेक गर्दा त्यो जाम हुँदैछ।
हिजो चाहिँ फेरि अन्नपूर्णदेखि एकदम राति मात्रै फिटिङ भइसक्यो क्या, अनि एकदम बेलुका भइसक्यो, त्यही भएर भिडियो पनि बनाउनु पाइएन होइन। अनि एकदम राति भोचुर आइपुग्यो, अनि भिडियो बनाउनु भन्दा नि यहाँ चाहिँ अँधेरोमा के बनाउनु पऱ्यो भनेर फेरि भोचुरतिर आएर फेरि बनाएँ। अहिले चाहिँ बिहान उठेर बनाएकै, राति कति हिजो बेलुकातिर मात्रै आइपुग्यो। सो त्यही भएर फिटिङ सिटिङ गरेर अहिले चाहिँ पहिलाको जस्तै बाइक बनाएर लिएर आएको छौँ। सो हिजो बेलुका अबेला भयो क्या, अनि ए सकअप त पहिलाको जति नै खेल्दै रहेछ, यति यति नै खेल्दै रहेछ गाइज। पहिला पनि यति नै खेल्दै थियो, यति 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 खेल्नुपर्ने हो। रिङ नै गएको रहेछ, पछि गएर पर्दैन हौ।
के आयो यहाँ?
हिजो खोइ के आएको। अनि बिहानै उठेर बनाएको यो चाहिँ भिडियो। हिजो बेलुका बनाउनु पर्यो भनेको अबेला हो के, राति भइगयो, अनि त्यही भएर राति के बनाउनु पर्यो भनेर नबनाएको, अनि अहिले आएर चाहिँ बनायौँ साथीहरू। त्यही हो, आज चाहिँ भिडियो यहीँसम्म है त।
एक क्लास पनि दिनु सक्छु।